अर्को भइगयो तरिका।
हजुर, आधी घन्टामा?
अनि आधी घन्टा डेढ घन्टा भयो।
मामा त अनि यहाँको के अरे यो लट्ठा सट्ठा डन्ठा सन्ठा सबै निकाल्नु भयो त, जरा सरा के गर्नुहुन्छ अब?
अब यो त सिमाली, सिमाली भनेको के बुझ्छ?
सिमली हो। अह अँ
सी भनेको मर्नु, मा भनेको जाग्नु, ली भनेको चाहिँ त्यस्तो खालको बिहा।
अँ
अरे त्यसै हुन्छ नाम, त्यही भएर त त्यो पहेँलो पहेँलो चाहिँ त्यो त्यसमा जागेको कारण चाहिँ।
सी चाउचाउ। अनि त्यो सिमली, अनि त्यो त चाउचाउ भनेको होइन र मामा?
एहे
चाउचाउ भनेको होइन र?
त्यो त भन्छ नि नबुझ्नेले, त्यो भइहाल्छ नि।
चाउचाउको फ्याक्ट्री भनेर त उसले के अरे हाम्रो
ए बिचरा त्यो भान्जालाई अब हाम्रो भान्जालाई के अब टक्मे बुढो भान्जा भान्जा हो नि त।
भान्जा जोक्स गरेको होइन मामा?
सी भनेको मर्नु, माङ भनेको चाहिँ देवी देउताहरूलाई चलाउने ऊ हो, अनि ली भनेको चाहिँ धनुबाणको बदली सेउली भनेको क्या।
हजुर हजुर।
त्यसरी
भनेपछि यसको पुरै अर्थ चाहिँ नेपालीमा के लाग्छ मामा?
यसको अर्थ चाहिँ नेपालीमा के भने माङ भनेको देउता होइन।
अँ हजुर।
अघि चाहिँ तपाईँ बाजा इप्पा भन्ने चाहिँ भनौँ एउटा पुर्खौली एकदम खतरा, ऊ चाहिँ उसलाई चाहिँ त्यसको के अरे गल्ती गरेकोमा सजा दिँदाखेरि चाहिँ त्यो आन्द्रा निस्केर चाहिँ सिमालीको रूपमा हालिदिएको थियो क्या हजुर।
अँ अँ
अनि त्यो जागेको, त्यस कारण त्यसको जरा हुँदैन, जसले जरा देख्छ त्यो चाहिँ भाग्यमानी हुन्छ भनेर भनेको थियो।
अँ अँ
अनि त्यहाँ अब केमा राख्ने त भन्दा सिमालीमा राख्दै क्या हजुर।
अँ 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 अँ
सी भनेको मरेको, माङ भनेको देव को त्यो उसको आन्द्रा चाहिँ त्यहाँ राखेको कुइधुक भन्छ।
अँ
मलाई चाहिँ के लाग्छ भने यो जति तपाईँहरूले दिनुहुन्छ बाहिरबाट श्रमबाट दिनुभएको हरेक दुःख कष्ट गरेर, अझै मैले त यहाँ हामी के गर्दैछौँ भने यी धरानमा पनि दिदीबहिनीहरूले खाजा खर्चहरू होइन, खाजा खोलाएर बाहिरबाट आएको श्रम पैसाहरूले यो हामी काम गर्दैछौँ।
हजुर हजुर। अँ अँ हजुर हजुर। अँ
दुःख सुख कसैले गमला दिन्छन्, कसैले खाजा पानी दिन्छन्, त्यस्तैहरू।
हजुर हजुर हजुर। अँ अँ
किनभने हामीलाई त्यस्तो भ्रष्टाचार गर्नु, त्यस्तो अनैतिकता गर्नु जान्दैनौँ क्या हजुर। हामी भनेको एकदमै ऊ हो, यो समात्नु म काम गर्छु ल।
अँ हो, सही। अँ मिना दिदी नै आउनुभयो। अब यो नपुगेको माटो चाहिँ कहाँबाट ल्याउनु मामा? यो नपुगेको माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ
कहाँ पुग्दैन, किन पुग्दैन, अहिले हेर्दै जानु न।
यो? हो र
त्यो काम गर्ने पो स्टाइल छ त हजुर,
है?
पुग्छ नि। यहाँ अहिले हेर्दै जानु न, उता कटिङ हुन्छ, यता कटिङ हुन्छ होइन, यहाँ मिलाएर गर्छु नि, यताउति गरेर मिलाउनु पर्छ नि। देख्नुभयो
के राम्रो बनाउनु भएको होइन? ल यो के चौतारा अरे मामा?
श्रम चौतारी हजुर।
सराम चौतारा। अब यो छिटै बन्दैछ होइन मामा?
अब छिटो छिटै बन्दैछ।
छिटै बन्छ है? ठिक छ ठिक छ मामा। यो बनिसक्दा कति जस्तो खर्च होला मामा यहाँ? यो सबै श्रमदानबाट होइन मामा?
श्रमदानहरू त्यस्तै त्यस्तै हो, अब यहाँ त्यस्तै श्रमदानबाटै हो,
सबै अहिले श्रमदानबाटै
श्रमदानबाट। जे होस् मलाई चाहिँ के लाग्छ भने यो जति तपाईँहरूले दिनुहुन्छ बाहिरबाट श्रमबाट दिनुभएको हरेक दुःख कष्ट गरेर, अझै मैले त यहाँ हामी के गर्दैछौँ भने यी धरानमा पनि दिदीबहिनीहरूले खाजा खर्चहरू होइन, खाजा खोलाएर बाहिरबाट आएको श्रम पैसाहरूले यो हामी काम गर्दैछौँ।
नभए। हजुर हजुर। अँ अँ हजुर हजुर। अँ
दुःख सुख कसैले गमला दिन्छन्, कसैले खाजा पानी दिन्छन्, त्यस्तैहरू।
हजुर हजुर हजुर। अँ अँ
किनभने हामीलाई त्यस्तो भ्रष्टाचार गर्नु, त्यस्तो अनैतिकता गर्नु जान्दैनौँ क्या हजुर। हामी भनेको एकदमै ऊ हो, यो समात्नु म काम गर्छु ल।
अँ हो, सही। यति बेला चाहिँ दत्त मामाले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, जस्तै पनि भए पनि हामी भ्रष्टाचार गर्न जान्दैनौँ, गर्नु नि नपरोस् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र अहिले चाहिँ यो डोजर ल्याएर समाउँदै हुनुहुन्छ। यो आज दिनभरि चाहिँ यो समाइसक्नुपर्छ, दिनभरि समाएकै हुनुहुन्छ आज। दत्त मामाले र रोजन राईको थ्रुमा यहाँ चाहिँ आज डोजर लाएर चाहिँ यो मजाको श्रम चौतारा भएको छ। यहाँ यस्तो मजाको गोलो यहाँनिर चाहिँ चौतारै चौतारा अनि फुलबारी टक्कै यहाँ चाहिँ हुनेछ। दर्शकवृन्द, यति बेला यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। र साथमा रहेको भर्खरै पनि यति बेला तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने धरान इटहरी अनलाइन मिडियालाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाउन पनि नभुल्नुहोला। र यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु। यति बेला यो माथिल्लो टिकट घर छेउदेखि मासतिर 200 मिटर जति चाहिँ यहाँनिर श्रमदान चौतारा भनेर चाहिँ यहाँनिर नाम राख्नुभएको छ।
ल अब
अनि यति बेला दत्त कुमार लिम्बू हुनुहुन्छ।
आधी घन्टामा अर्को भइदियो
हजुर, आधी घन्टामा
तरिका। अनि आधी घन्टा 1.5 घन्टा भयो।
मामा त अनि यहाँको के अरे यो लट्ठा सट्ठा डन्ठा सन्ठा सबै निकाल्नु भयो त, जरा सरा के गर्नुहुन्छ अब?
अब यो त सिमाली, सिमाली भनेको के बुझ्छ?
सिमली हो। अह अँ
सी भनेको मर्नु, मा भनेको जाग्नु, ली भनेको चाहिँ त्यस्तो खालको प्याज।
अँ
अरे त्यसै हुन्छ नाम, त्यस्तै भएर त त्यो पहेँलो पहेँलो चाहिँ त्यो त्यसमा जागेको कारण चाहिँ। एहे
चाउचाउ अनि त्यो सिमली अनि त्यो त चाउचाउ भनेको होइन र मामा? चाउचाउ भनेको होइन र?
त्यो त भन्छ नि नबुझ्नेले, त्यो भइहाल्छ नि।
चाउचाउको फ्याक्ट्री भनेर त उसले के अरे हाम्रो
ए बिचरा त्यो भान्जालाई अब हाम्रो भान्जालाई के अब टक्मे बुढो भान्जा हो नि त।
जोक्स गरेको होइन मामा?
सी भनेको मर्नु, माङ भनेको चाहिँ देवी देवताहरूलाई चलाउने ऊ हो, अनि ली भनेको चाहिँ धनुबाणको बदली सेउली भनेको क्या।
हजुर हजुर।
त्यसरी
भनेपछि यसको पुरै अर्थ चाहिँ नेपालीमा के लाग्छ मामा?
यसको अर्थ चाहिँ नेपालीमा के भने माङ भनेको देउता होइन।
हजुर।
अघि चाहिँ तपाईँ बाजा इप्पा भन्ने चाहिँ भनौँ एउटा पुर्खौली एकदम खतरा, ऊ चाहिँ उसलाई चाहिँ त्यसको के अरे गल्ती गरेकोमा सजा दिँदाखेरि चाहिँ त्यो आन्द्रा निस्केर चाहिँ सिमालीको रूपमा हालिदिएको थियो क्या हजुर।
अँ अँ
अनि त्यो जागेको, त्यस कारण त्यसको जरा हुँदैन, जसले जरा देख्छ त्यो चाहिँ भाग्यमानी हुन्छ भनेर भनेको थियो।
अँ अँ
अनि त्यहाँ अब केमा राख्ने त भन्दा सिमालीमा राख्दै क्या हजुर।
अँ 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 अँ
सी भनेको मरेको, माङ भनेको देव को त्यो उसको आन्द्रा चाहिँ त्यहाँ राखेको कुइधुक भन्छ,
अँ
कुइधुक भन्छ। अब ली भनेको पनि त्यस्तै तरिकाले त्यो भएर चाहिँ त्यहाँ।
बुझ्नुभयो।
अनि सबभन्दा राम्रो फेरि त्यो गुलेलीको मठ बनाउने फेरि यो सिमालीको राम्रो हुन्छ फेरि।
ओ
समात्ने बाङ्गो अलिकति काटेर बनाउनु पर्छ, त्यो त्यति राम्रो हुन्छ, अरू भन्दा त्यो राम्रो हो।
बाङ्गो बनाउन सजिलो।
अनि त्यसपछि मात्रै अनि
मामाकै अहिले हावाले तपाईँको छाता पनि बटारिदियो है। यति बेला चाहिँ यो मामाले चाहिँ यो सिमलीको चाहिँ विशेष गरेर यो अर्थ दिनुभएको थियो है, यही सिमली।
अझै अगाडि हो अगाडि।
र यो सिमलीमा चाहिँ एक प्रकारको हरियो त्यो झार हुन्छ, त्यसको जरा देख्ने चाहिँ एकदम मै भाग्यमानी भनेर चाहिँ भन्नुहुन्छ। र यति बेला यहाँनिर मामाले डोजर लाउँदै हुनुहुन्छ, यो चाहिँ लाएर समाउँदै हुनुहुन्छ। र यो अहिले वाल लगाइसकेर यहाँ वरिपरि यसरी यो चाहिँ श्रमदान चौतारामा यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ कस्तो छ भनेदेखि यसरी चौतारामा चाहिँ घुमाई घुमाई पहिलाको हाम्रो माथि गाउँघरको डाँडा गाउँको गैरी गाउँको चौतारा जस्तै ठाउँ ठाउँको चौताराहरूमा यस्तै घुमाउने चौताराहरू थियो र त्यस्तै तरिकाले चाहिँ यो चौतारा घुमाई घुमाई चाहिँ बनाउनु भएको छ। र यसको यो देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यति बेला यहाँ चाहिँ यो खाल्डो थियो, यो खाल्डोमा चाहिँ यसरी माटो पुर्ने काम धमाधम भइरहेको छ। यो माटोमा चाहिँ दर्शकवृन्द यति बेला यो खाल्टोमा चाहिँ माटो पुर्ने काम भइरहेछ र यो श्रमदान चौतारामा यहाँ देख्न सक्नुहुन्छ यति बेला निकै ठुलो पानी परेको छ र भिजिटरहरू पनि आउनुभएको छ। अब कता जाउँ कता जाउँ ल, उहाँहरू चाहिँ एकदम फास्ट कुद्दै हुनुहुन्छ र कता जानुहुन्छ अब हेर्नु। यति बेला उहाँहरू चाहिँ आराधनातर्फै कुद्दै हुनुहुन्छ र पानी निकै ठुलो परिहालेको छ। यति बेला म पनि भिजिरहेको छु। यहाँ मामाकै छातातिर ओत लाग्नु पुग्नु पऱ्यो म पनि। ल ल हाम्रो चेलीहरू पनि छ, म चाहिँ मुनिबाट। मामा म पनि यसो अलिकति ओत्तिनु पऱ्यो।
ल
ए मामा यो यसो परेकोलाई चाहिँ के भन्छ? यो
यो फ्रक अनि लिक, फ्रक लिक, फ्रक लिक भन्छ यसलाई।
फकलिप, यो फकलिप, स्काभेटर।
स्काभेटर भनेको चाहिँ यो अर्कै हो,
ए ल
त्यो सिमाली फाल्नुपर्छ।
ल, यो सबै फाल्दा भइहाल्छ यति बेला। यति बेला दत्तकुमार लिम्बूले चाहिँ यहाँ डोजर ल्याएर समाउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो चाहिँ कहाँ होला भनेर अनौठो नगर्नु होला। मेयर हर्क साम्पाङले श्रमदानबाट उहाँले चलाउनु भएको यो अभियानमा श्रमदान चौतारा चाहिँ बनिँदै थियो र यहाँ गाह्रो वाल लगाइसकेपछि यसमा अलिकति खोपल्टा खाल्टाखुल्टी भएको कारणले चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ यो स्काभेटर ल्याएर र स्काभेटर चल्दैछ यति बेला। यहाँ रोजन राई पनि आइसक्नु भएको छ। उहाँहरूले रोजन राईले बिहान फोन गर्नुभएको थियो र त्यसै गरी यहाँ फोर्कलिफ्ट अथवा स्काभेटर लिएर आउनुभएछ। यसरी यहाँनिर अहिले स्काभेटरले